नमस्कार बुवा, हजुरलाई स्वागत छ रिसर्च गोर्खामा।
मेरो पनि हजुरहरूलाई नमस्कार। मेरो नाम चेतप्रसाद बसौला। यो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 पानधारे भन्छ हाम्रो यो ठाउँलाई। यो पानधारेको जुन मन्दिर थियो, त्यो मन्दिर हिजो राजा पृथ्वीनारायण शाहको पालाबाट त्यो मन्दिरको पूजा चलेको भन्ने कुरो इतिहासले पनि बताएको छ। र यो ठाउँलाई अघि बढाउने मानिसहरू भएनन् पहिलाका पिता पुर्खाहरूको पालामा। त्यत्तिकै मन्दिर बन्यो, राजाले गुठी राखिदिनु भयो। त्यो गुठी चाहिँ कायम छ, पुजारीले त्यो गुठीको आस्था खाएर पूजा चाहिँ चलिरहेको छ। त्यसलाई अघि बढाउने मान्छे कोही पनि भएन। र अहिले पछि गएर हामीले सोच बनायौँ कि सबै ठाउँमा पछि पछिको चाहिँ मठ मन्दिरहरूको चाहिँ कत्रो प्रगति भयो। हाम्रो यहाँ अब पृथ्वीनारायण शाहको पालादेखिको 11-12 पुस्ता जाँदा पनि यहाँ अघि लान सकिएन भनेर एउटा समिति बनाएर दर्ता गरियो। र त्यो समिति वैधानिक समिति छ अहिले। र त्यो समितिले यसो वार्डपालिकातिर चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि वार्डपालिकाले यसो केही अलिकति रकम हालिदिएर हामीले एउटा पिकनिक स्पोट बनाएका छौँ, एउटा चाहिँ साधु सन्त बस्ने भवन बनाएका छौँ। अनि त्यहाँबाट भैँचालो गइसकेपछि मन्दिर जीर्ण भयो, पुरातत्व विभागले आएर खोजी गर्दा त्यहाँबाट बजेट पर्यो र अनि पुरातत्व विभागको लगानीमा 3 वर्षे योजनामा चाहिँ मन्दिर सम्पन्न भएको छ। र अनि पुरातत्व विभागकै इन्जिनियरलाई अनि हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रो यहाँ पुरानो धारा जीर्ण भयो, 5वटा धारा छ, त्यसैको उसले पानधारे भन्ने नाम रहेको हो। अनि 44 सालमा कोटी होम भएको ठाउँ यही हो, नरहरिनाथबाट कोटी होम भएको कुण्ड यहीँ छ। अनि नरहरिनाथले 5वटा धाराको पञ्चधाराको नामाकरण यसरी गर्नुभएको थियो। गणेश धारा, शिवधारा, विष्णु धारा, देवी धारा, सूर्य धारा भनेर पञ्चधाराको उहाँले चाहिँ नामाकरण गर्नुभएको थियो। 5वटा धारा छ यो ठाउँमा। राम्रो मिलेको भौगोलिक स्थिति मिलेको चाहिँ ठाउँ छ। र यो ठाउँलाई अलिकति अघि बढाउने यहाँको चाहिँ जनमानसमा त्यति जनचेतना नभएको कारणले र यो पछि पर्यो। यसलाई चाहिँ मिडियाकर्मीहरूले अगाडि बढाइदिन सक्नुभयो भने हामीले यसो वार्डपालिका अथवा प्रतिनिधिजनहरूलाई चाहिँ हाम्रो अनुरोध छ, यो कतैबाट चाहिँ सरसहयोग पाउन पाए यो ठाउँलाई राम्रै बनाइन्थ्यो आफ्नो ठाउँलाई भन्ने सोचमा हामी छौँ। र अनि यहाँ अझै गर्नुपर्ने काम धेरै छ। अहिले पुरातत्व विभागबाट यो पँधेरो संरक्षण भनेर अलिकति पँधेराको तलमाथि वाल चाहिँ बन्दैछ, धारो चाहिँ अझै जीर्ण छ, धारोलाई आगो बजेट पारिदेऊला भन्ने चाहिँ आशा छ हामीलाई पुरातत्व विभागबाट। यसलाई चाहिँ अझै केही बजेट पार्न पाएदेखि एउटा भौगोलिक बनोटले राम्रो बनेको पर्यटकहरू आएर चाहिँ हेर्न बस्न लायकको ठाउँ छ। त्यसलाई चाहिँ हजुरहरू मिडियाकर्मीहरूले अलिकति प्रचारमा लैदिनु भयो भने हाम्रो ठाउँको पनि केही हुन्छ कि भन्ने आशामा छौँ हामी।
हामी यो अहिले जहाँ बसेर कुरा गरिरहेछौँ यो चाहिँ दुधनाथ शिव मन्दिर हो। यसको इतिहासको बारेमा नि थोरै चर्चा गरिदिनु न बुवा।
यसको इतिहासको बारेमा अघि राजा पृथ्वीनारायण शाह गोर्खाबाट नुवाकोट राज्य लिन भनेर आउनुभएको, आउँदाखेरि यो ठाउँमा बास बस्नुभएको। राति राजालाई सपना भएछ, मेरो पूजा चलेन, म अलपत्रमा परेँ, मेरो पूजा नित्य चलाइदिनुहोस्, तपाईँलाई मनोकाङ्क्षा हुन्छ भन्ने राजालाई सपना भएपछि राजा ब्युँझिनु भयो। ब्युँझेर यहाँ धारा आएर नुहाइधुवाइ गरेर यहाँ के छ मठ मन्दिर भनेर हेर्दा केही देख्नु भएन। बसौलाहरूको बस्ती त्यहाँ उतापट्टि जग्गामा रहेछ। अहिले त्यहाँ आएर अनि यो गङ्गाधर बसौलाको पालाको कहानी हो, जसोधर बसौलाको पालाको। अनि त्यहाँ राजाले सोध्नु भएछ, यहाँ तपाईँहरू मठ मन्दिर के छ आज राति मलाई सपना भन्दा मठ मन्दिर होइन, एउटा शिला भेटियो यसरी गोरु जोत्दाखेरि र त्यो शिलामा हलाको फालीले लाएर शिला अलिकति फुटिया छ। अनि यहाँ अलिकति हलीगोरुलाई गाह्रो भएपछि यहाँ कुनै देवदेवताको मठ मन्दिरको कुनै मूर्ति छ भनेर औसाइ बौसाइ गरिसकेपछि अनि त्यो गोरु फुकाएपछि यसो खोतलेर हेर्दा मूर्ति देख्दाखेरि यो मूर्तिलाई हामीले सम्मान गर्नुपर्छ भनेर हामीले यसो पुर्ने पुर्ने दुल्ला मात्रै चढाएको छौँ, अरू केही छैन भन्दाखेरि शिवजीको मूर्ति रहेछ यो, मलाई सपना भयो। तपाईँहरूलाई म गुठी राखिदिन्छु यहाँ नित्य पूजा चलाउनलाई, तपाईँहरू गाउँलेले मन्दिर बनाएर नित्य पूजा चलाउने जिम्मा तपाईँहरूको भनेर अघि राजा पृथ्वीनारायण शाहको पालामै गुठी रहेर त्यहाँदेखि पूजा चल्दै आएको यो मन्दिर। र यसलाई अघि बढाउने मान्छे अलिकति यो समाजमा नभए भएर अलिकति पछाडि पऱ्यो। अहिले हामीले समिति दर्ता गरेर यसलाई केही गर्ने भएर 80 सालमा समिति दर्ता गऱ्यौँ र त्यहाँबाट कोटी होम गरेको ठाउँमा पनि कोटी होम कुण्ड सुरक्षित योगी नारायणनाथको चाहिँ मूर्ति खडा गरेर राखेका छौँ।
हजुर। हजुर।
एउटा पिकनिक स्पोट बनाएका छौँ।
हजुर।
अनि त्यहाँबाट साधु सन्त बस्न भएर एउटा भवन बनाइएको छ र मन्दिर सम्पन्न भएको छ।
हजुर।
पुरातत्व विभागबाट चाहिँ बजेट परेर पँधेरो बन्दैछ।
हजुर।
अब यसमा चाहिँ यो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 पानधारे हो यो ठाउँको नाम।
हजुर हजुर।
पत्रकार साथी मिडिया कर्मीहरूले यसलाई अलिकति अगाडि बढाइदिनु भयो भने यो प्रचारमा जान्थ्यो र पर्यटकीय ठाउँ छ यो।
हजुर। हजुर।
यसमा पर्यटकहरूले आएर हेर्न लायक छ।
हो।
यसमा चाहिँ म सबै वार्डपालिका जनप्रतिनिधि साथीहरूलाई पनि सहयोगको अपेक्षा गर्छु। उहाँहरूले केही सहयोग गरिदिएर केही भएको छ, तर यसलाई गर्नुपर्ने काम धेरै छ।
हो। हो।
अब टोइलेट बाथरुम बनिएको थियो एकखेर, त्यही पनि जीर्णमा पुगेको छ।
हजुर हजुर।
त्यसलाई सुधार विस्तार गर्नुपर्ने छ।
हजुर।
यसको भौगोलिक वनस्पति हो त नि वस्तुस्थिति हेर्दाखेरि धेरै राम्रो ठाउँ छ। कस्तो कस्तो भिर पाएर मान्छेले चाहिँ लगानी गरेर कस्तो कस्तो बनाएका छन् मठ मन्दिरहरू।
हो। हो।
हाम्रो यहाँ त धेरै राम्रो ठाउँ हो, तर यसलाई चाहिँ अलिकति अगाडि बढाउन सकिएन।
हजुर। यो मन्दिरमा आएर चाहिँ मागेको वरदान पुरा हुन्छ भन्ने एउटा आस्था छ, यो विषयमा हजुर के भन्नुहुन्छ त?
त्यो पनि हो। अघि यो पँधेराको धारोबाट दुध बग्थ्यो अरे। अब यो चाहिँ धेरै अगाडिको कहानी, यो अब द्वापर युगतिरको कुरो हो, यो कलियुगको कुरो होइन।
हजुर। हजुर। हजुर।
यहाँ एकजना बुढी आमा राति नै, अब यो त छ गाउँले पानी खाने पँधेरो हो, एक गाउँको मात्रै होइन। अहिले त घर घर पानीको धारा आयो। अब अहिले मनपाङ खोलाको पानी आइरहेको सलेन्टार मूलपानीबाट, अघि आइन्चोक गाविसको पानी आयो 35 सालमा।
हो। हजुर।
अब पहिला यहाँ 5-6 गाउँको पानी खाने पँधेरो, राति राति पानी लिन आउनुपर्ने। आउँदाखेरि एउटा बुढी आमाले चाहिँ पानी थाप्दाखेरि दुधै, त्यो त दुधै बगेर गाग्रीमा झरिआएर त्यो गाग्री लिएर गएर भकारीमा सुरक्षित गाडे भन्ने कुरो नि छ।
हजुर। हजुर।
अनि यहाँ शिवजीले नित्य आएर चाहिँ यहाँ जल चढाएर गर्दाखेरि शिवजीको वरदानले चाहिँ मनोकाङ्क्षी पुग्छ भन्ने पनि छ।
हजुर।
र एउटा शक्ति पनि छ यो ठाउँमा। किन भन्दाखेरि तपाईँ यस्तो ठाउँमा यत्र 5वटा धारा जेठ महिना अहिले गएर तपाईँ त्यहाँ गएर हेर्दाखेरि पानी उहाँबाट आएको छ क्या, पाखोबाट सरर ऊ त्यो ज्वरो भानेरीबाट त्यहाँ नाकको थान छ, उहाँबाट पानी आइरहेको छ सरर लाएर।
हजुर। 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 देखाउनु। हजुर। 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 हजुर।
अब यो पानी बुढीगङ्गाको भनौँ भने बुढीगङ्गा त्यति गहिराइमा छ, गङ्गाको पानीको स्वाद छुट्टै छ, यो पानीको स्वाद छुट्टै छ हेर्नुहोस् है, यो यति माथि उचाइमा छ।
हजुर। हजुर। हो हो हो, एकदम। हो।
भनेपछि अब यो पानी अहिले यत्रो छ, पछि भदौ असोजको पानी हटेपछि यहाँ धारा हुन्छ, हटाइ नहटाइ हुन्छ, उतापट्टि कुलान यो पानी गइरहेको छ, यत्रो फाँट टोपिया छ, यही पानी झरेर तल्लो फाँट टोपिया छ।
हजुर। हजुर।
एउटा शक्ति चाहिँ छ यहाँ शिवजीको। अब नत्र यस्तो सुक्खा ठाउँमा यत्रो पानीको धारा छ हेर्नुहोस् है, यत्रो फाँट टोपिया छ।
हजुर। त्यही त। त्यही त, अन्त यस्तो विधि सुकिरह होइन, यहाँनिर चाहिँ यत्रो पानी छ।
त्यही छ।
यो चाहिँ स्थापना कति सालमा भयो, हजुरलाई के आइडिया छ?
यो मूर्ति के अरे यो मन्दिरको
हजुर हजुर। स्थापना संरक्षण कहिलेदेखि भयो, केही छ भने?
स्थापना अब म यति भन्न सक्दिनँ।
हजुर।
अब राजा पृथ्वीनारायण शाह अब उहाँको राज्यकालमा त्यतिखेरबाट स्थापना भयो। यति नै साल भन्न त मलाई पनि त्यति उयो छैन कि इतिहासै हेर्नुपर्छ होइन र।
हजुर। हजुर हजुर।
र अब राजा पृथ्वीनारायण शाहले नुवाकोट राज्यबाट के अरे गोर्खा राज्य पहिला राजा हुनुभयो, त्यहाँबाट नुवाकोट राज्य लिन जान्छु भन्दाखेरि आउँदा यो बाटोमा बास परेर यहाँ अनि उहाँले चाहिँ पूजा चलाउनु भयो। यहाँबाट जानुभयो त्रिपुरा सुन्दरीको थानमा।
हजुर।
अनि उहाँ पनि राजालाई त्रिपुरा सुन्दरी भगवतीले म र राम्रो नित्य पूजा चलाइदिनुहोस्, तपाईँको मनोकाङ्क्षा पुग्छ भनेर चाहिँ सपना दिए भनेर।
हजुर। हजुर।
अनि त्रिपुरा सुन्दरीको आज पूजालाई त्यहाँ गुठी छ, पुजारीहरूलाई, मूल पुरोहितलाई अथवा नगरा लाउने नगरजीहरूलाई गुठी छ।
हो हो हो। हजुर। हो।
त्यही बेलाको पृथ्वीनारायण शाहकै पालाबाट हो। त्यहाँबाट निरन्तरता पूजा चलिरहेछ।
हजुर।
मैले त्यतिखेर चाहिँ अब इतिहासले बताएको अथवा हाम्रा पिता पुर्खाहरूले भनेको पौराणिक कालको कुरा सुन्दै आएको।
हजुर।
अब म त 17 सालमा जन्मिने मान्छेको अहिलेको कुरा त मलाई सबै के इतिहासले बताएर बुढापाकाले भनेको कुराबाट थाहा पाएको।
हजुर। हजुर। ए।
र पूजा चाहिँ राजा पृथ्वीनारायण शाहको पालाबाटै चलेको र गुठी त्यहीँदेखि चाहिँ उसको चाहिँ रहेको हो भन्ने कुरो यो चाहिँ प्रष्ट कुरा हो।
हजुर। हस् बुवा, जानकारीको लागि धेरै धेरै धन्यवाद।
अनि
हामीलाई हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ त?
म के भन्छु भने यो ठाउँमा अलिकति बढी प्रचार प्रसार गरिदिनु पर्यो मिडिया कर्मीहरूले। र अहिले जति पनि नरसिंहधामको पुरुषोत्तम महामेला महामहोत्सव चलिरहेको छ, त्यसमा आउने भक्तजनहरूले नि यो पानधारे भनेर चिनिदिनु होला। टारीबेसीमा एउटा बोर्ड बनाइएको छ हामीले, त्यो बोर्डले बाटो देखाएको छ, बाटो सहिलो छ यो मन्दिरमा आउनलाई। गाडी पनि आउन सक्छ, साना गाडी बाइक आउन सक्छ, अथवा डिलबाट झर्ने बाटो पनि छ यहाँ। र भक्तजनहरूले पनि पानधारे चिनेर जानु होला। यहाँको सङ्कटा मन्दिर, यहाँको कोटीहोम कुण्ड, यहाँको दुधनाथ शिवालय र यहाँ पञ्चधारा छ। पञ्चधारा स्नान गरेर चाहिँ यहाँ दर्शन गरेर कोटीहोम के अरे नरसिंहधाम जान पनि सक्नुहुन्छ यो बाटो, अथवा नरसिंहधामको दर्शन गरेर झरेर यो बाटो टारीबेसी निस्किन पनि सक्नुहुन्छ। यसको लागि म सबै भक्तजनहरूलाई आइदिनुहोस् भनेर अनुरोध गर्छु। यो ठाउँ पर्यटकीय क्षेत्र छ, यसलाई चाहिँ हजुरहरूले चाहिँ प्रचार गरिदिनु भने केही आशा गर्छु म।
हस्, जानकारीको लागि धन्यवाद हजुरलाई।
हवस् त, हजुरहरूलाई पनि मेरो नमस्कार।